ल सबै दाजुभाइ दिदीबहिनीहरूलाई म दीपक मस्केको फेरि एकचोटि नमस्कार। हामी 2 दिन 3 दिन अगाडि भर्खर भेटेको थियौँ। मैले एउटा भिडियो बनाएको थिएँ गोर्खा वेलफेयर ट्रस्टको वेलफेयर अपलिफ्टमेन्ट नयाँ के के आएको छ भनेर, साथै गोर्खा वार्ताहरू के भयो भनेर मैले अलिकति जिस्टमा भनेको थिएँ। तर के भइदियो भने मैले त्यो भिडियो अपलोड गरिसकेपछि के थाहा भयो भने हाम्रो डिफेन्स सेक्रेटरी जोन हिलीले रिजाइन गर्नुभयो रे भनेर न्युजहरू आउन थाल्यो। त्यो मेरो भिडियोमा त्यो बारेमा मैले कभर गर्न पाइनँ। तर मैले अहिले सरसर्ती हेर्दाखेरि म के देखिरहेको छु भने यहाँ दस थरीको कुराहरू भइरहेछ। ल खत्तम पार्यो, अब जोन हिली ले रिजाइन गर्यो, अब हाम्रो पुरपुरोमा चाहिँ पेन्सन खान लेखेको रहेन रहेछ। अब यो फेरि कति महिना वर्ष लाग्ने हो, अब यो नहुने हो कि बा गोर्खालीकै यो जुन मिटिङमा जोन हिली मिल्यो त्यो कारणले पो यस्तो भएको हो कि उसले रिजाइन गरेको हो कि आफूले यो काम गर्न नसक्ने भएर भन्ने दुनियाँभरको टिका टिप्पणी अहिले मिडियामा देखिन्छ हगि। त्यसले गर्दा म यो केही कुराहरू यहाँहरूलाई क्लारिफिकेसन यसको बारेमा क्ल्यारिफाई गर्न आएको हो है त। र यो धेरै चाहिँ मिडियाहरूको कुरा पनि नसुन्नुहोस्, किनभने यो अलिकति आफ्नो पपुल्यारिटी बनाउन, टिआरपी बढाउनलाई पनि जे पाए त्यहीले भनिरहेको हुन्छ है। त्यसले गर्दा जहिले पनि साँचो सत्य कुरा सुन्नु त सुन्नुहोस्, तर साँचो सत्य कुरा चाहिँ आफूले पनि एनालाइज गरेर यो हुनसक्छ भनेर हामीले त्यतातिर ध्यान दिनुपर्छ। ल म यहाँहरूलाई केही कुराहरू यसको बारेमा जानकारी दिन चाहन्छु। मेन कुरा चाहिँ जुन यो जोन हिली भन्ने हाम्रो रक्षा मन्त्री युकेको थियो, डिफेन्स सेक्रेटरी, उसको यो अप्रत्याशित रूपमा आएको जुन राजीनामा छ, यसलाई अप्रत्याशित अथवा अर्जेन्टली तुरुन्तै आएको भन्न मिल्दैन। आउन चाहिँ आयो, तर यो धेरै अगाडिदेखि बुल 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 पानी उम्ले जस्तो भइरहेको थियो र यो हाम्रो गोर्खालीको कारणले पनि होइन, गोर्खालीको अस्तिको मिटिङको कारणले पनि होइन। यो चाहिँ जोन हेलीको चाहिँ युकेको गभर्मेन्टसँग, उसको आफ्नो जुन सरकार छ उसँगको असहमतिमा अथवा उसको जुन पोलिसी उसले ल्याउन चाहेको थियो, जुन डिफेन्सको स्पेन्डिङ फन्डिङ उसले गर्न चाहेको थियो, त्यो सरकारले पुरा गर्न नसकेकोले उसले धेरै महिनादेखि यिनीहरूको वाद विवाद आन्तरिक रूपमा चलिराखेको थियो है। उसले पैसा धेरै चाहिन्छ भन्ने, तर सरकारले अथवा ट्रेजरी भन्छ जसलाई चाहिँ हामी अर्थ मन्त्रालय भन्छौँ, उसले चाहिँ पैसा छैन, पुग्दैन भन्ने हो है। अब के अरे यिनीहरूको यो डिसएग्रिमेन्ट जुन भयो, यसमा किन चाहिँ जोन हिलीले पैसा बढी मागे त भन्ने कुरा आउँछ है। अहिलेको बदलिदो परिवेशमा युरोप र संसारभरि हेर्दाखेरि के छ भने रसियाको मिलिटरी थ्रेट बढ्दै गइराखेको छ। विशेष युरोपलाई रसियाले चाहिँ म काँचै खान्छु भन्ने खालको एटिट्युड देखाइराखेको छ। डर पनि छ यिनीहरूलाई, एउटा कारण त्यो हो। अर्को कारण चाहिँ जुन यो नेटो भन्ने संस्था छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ, यसका सदस्य राष्ट्रहरूले आफ्नो चाहिँ डिफेन्स बजेट, आफ्नो रक्षा सम्बन्धी बजेट बढाइराखेको अवस्था छ र बढाउनु पर्ने माग छ अघि। कारण दुईटा त्यो हो। अब अर्को चाहिँ युरोपमै पनि जताततै तपाईँको टेन्सन भइरहेको छ, कहाँ के झगडा भइरहेछ, संसारका अरू भागहरूमा पनि भइरहेछ र ब्रिटिसले पनि कतिवटा ठाउँमा भाग लिनुपर्ने अवस्था आउँछ, तर पैसा नभएपछि के गर्ने होइन? यो सबै कुरालाई चाहिँ समेटेर उसले चाहिँ एउटा ठुलो बजेट मागेको हो। नभए हामी चाहिँ यो बजेट पाएन भने हामी युकेलाई चाहिँ अथवा युकेको सिटिजनहरूलाई हामी प्रोटेक्ट गर्न सक्दैनौँ, यो बजेटले अहिलेको यो शताब्दीमा यो पुग्दैन है भनेर उसको चाहिँ सरकारसँग माग त्यो थियो। तर हाम्रो जुन युकेको मैले अघि भने अर्थ मन्त्रालयले यस्तो बजेट हामी दिन सक्दैनौँ भनेर चाहिँ यो कुरा ल्याए, उनीहरूले रिजेक्ट गरिदियो र अनि सरकारले पनि यसमा खास मद्दत गरेन। अब यो डिले भइरहेको थियो, यो धेरै अगाडिदेखि यो कुरा चलिरहेको थियो है। तर के भइरहेको थियो भने मिनिस्ट्री अफ डिफेन्सले चाहिँ धेरै पैसा माग्ने, ट्रेजरीले दिन नचाहने र धेरै महिनाको चाहिँ निगोसिएसन, वार्तालाप गरेर पनि कुनै त्यसको तपाईँको चित्त बुझ्दो आउटकम आएन है। त्यसले गर्दा हेलीले के भनेर गए भने यो मैले जुन बजेट हामीलाई दिइएको छ रक्षा मन्त्रालयलाई, यो चाहिँ हामीले मागेको अथवा ब्रिटेनलाई चाहिएको भन्दा यो धेरै कम भयो, त्यसले गर्दा यस्तोमा काम गर्न सकिँदैन भनेर उसले भने। र प्रधानमन्त्री जो कियर स्टार्मर छ, उसँग पनि उसको अहिले राम्रो भएन यही कारणहरूले गर्दाखेरि। अघि उसले के भने भने तिमीले चाहिँ you have been unable and the Treasury has been unwilling to commit the resources that the nation needs भन्नाले तिमी प्रधानमन्त्री भएर तिमीले यो पैसा दिलाउन सकेनौ र ट्रेजरी, अर्थ मन्त्रालयले यसमा कुनै इच्छा देखाएन है यो गर्नको लागि। त्यसले गर्दाखेरि हाम्रो देशलाई यसले सुरक्षित राख्न सक्दैन भन्ने यो वाद विवाद भयो। यो चाहिँ प्राइम मिनिस्टर र रक्षा, सरी, अर्थ मन्त्रालयसँग उसको चाहिँ यो विवाद हो, मनमोटाव हो है। त्यसरी बुझ्नु पर्यो। यहाँ गोर्खासँग केही छैन है, तपाईँहरूले एकदम क्लियर बुझ्नुहोस्। गोर्खाली यसले गोर्खालीसँग को कुरा लिएर रिजाइन गर्यो, अब खत्तम हुने भयो भन्नेतिर हामी नसोचौँ। थिङ्क पोजिटिभ है, अलिकति पोजिटिभली हामी सोच्नु पर्यो। अब जोन हिलीको जुन मिटिङ भयो नेपालको फरेन मिनिस्टर, गोर्खा भेटरनहरूसँग र रिप्रेजेन्टेटिभ अफ नेपाल एम्बेसी भन्छ, यो लन्डनमा भयो। त्यसबाट त्यसको आउटकम हेर्दाखेरि यो केही लिनु दिनु छैन गोर्खालीको मिटिङसँग उसको रेजिग्नेसन है। त्यसरी हामीले बुझ्नु पर्यो। र यसले चाहिँ अब के गर्छ भन्दाखेरि जोन हिली चाहिँ गोर्खालीको लागि एउटा त्यस्तो नराम्रो मान्छे चाहिँ थिएन। उसको जहिले पनि एउटा सफ्ट कर्नर, सहानुभूति चाहिँ गोर्खा ब्रिगेडमा सधैँ नै थियो है। र अब उसले जे जति काम गरे, जे जति कमिट गरे, त्यो चाहिँ अब गोर्खा रिक्रुटमेन्टदेखि लिएर गोर्खालीको वेलफेयरदेखि लिएर सबै कुरा चाहिँ उसको सक्सेसर अथवा उसलाई अब रिप्लेस गर्ने नयाँ मन्त्री जो ड्यान जार्भिस आउनुभएको छ, उहाँले गर्नुपर्ने हुन्छ। र मैले अहिले मेरो रिसर्चबाट अथवा मेरो कुराकानीबाट मैले के बुझेको छु भने ड्यान जार्भिस चाहिँ एउटा चाहिँ प्यारासुट रेजिमेन्टको मेजर हुनुहुन्थ्यो र उहाँको पनि आर्मीप्रति अथवा गोर्खाहरूप्रति त्यस्तो नराम्रो नकारात्मक सोच छैन। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ चाहिँ हाम्रो जुन गोर्खा वार्तामा अहिले जुन हामीलाई मद्दत गरिराख्नु भएको एलेक्स बेकर एमपी हुनुहुन्छ अल्डरसटको, उहाँसँग असाध्यै उहाँको राम्रो छ र उहाँ बेला बेलामा उसको अफिस आउने जाने, यसरी उनीहरूको एकदमै हेलमेल बढी भएकोले त्यो एउटा राम्रो पक्ष छ, ताकि एलेक्स बेकरले उसलाई इन्फ्लुएन्स गरेर अहिलेसम्मको सबै ब्रिफिङ गरेर उसलाई एकदम मेन्टली प्रिपेयर्ड, मनस्थिति उसको चाहिँ एकदमै गोर्खा सम्बन्धी उसलाई चाहिँ तयार गर्न सक्ने यहाँ अवस्था देखिन्छ है। त्यसले गर्दाखेरि म त्यस्तो अहिले यहाँ आत्तिनुपर्ने कुरा केही पनि देख्दिनँ। अब जुन 8 तारिक जुन मन्डेको कुरा मैले अस्ति अलिकति छुवाएँ, त्यहाँ मेन कुरा के फोकस भएको थियो भने पेन्सन इक्वालिटीको कुरा भएको थियो। र इन्ट्रेस्टिङ कुरा के थियो भने नेपाल सरकारले चाहिँ हाम्रो परराष्ट्र मन्त्री माननीय चाहिँ शिशिर खनालज्यूले एकदम तपाईँको डिप्लोमेटिक भाषामा र एकदम क्लियर कट तरिकाले चाहिँ उहाँले के भन्नुभएको थियो भने यो जुन गोर्खालीको समस्या छ, यो चाहिँ अब न्यायिक जस्टिस, यसले को कारण जस्टिस, फेयरनेस, सम्मान, रिस्पेक्ट र ऐतिहासिक जुन गोर्खालीले ब्रिटेनलाई गरेको कमिटमेन्ट छ, त्यसको आधारमा यो न्याय सम्पन्न यो हुनु पर्यो, गोर्खालीले पाउनुपर्ने चिज पाउनु पर्यो। त्यसले गर्दाखेरि ब्रिटिस सरकारले चाहिँ अब दायाँ बायाँ नगरिकन यी बुँदाहरूलाई ख्याल गरेर एउटा निर्णयमा पुग्नुपर्छ भनेकोले गर्दा यसले ठुलो ठुलो यसले चाहिँ रोल खेल्यो। हाम्रो परराष्ट्र मन्त्रीज्यूको भनाइले यसले ठुलो दबाबमा युकेलाई पारेको छ हगि।
तर उनीहरूले चाहिँ मिटिङभन्दा अगाडि अथवा त्यो मिटिङ भइरहेको बेलामा फेरि पनि वेलफेयर हामी यसो गर्छौँ, वेलफेयरमा हामीले राम्रो गर्छौँ भन्ने उनीहरूको कुरा थियो, जुन कुरालाई गोर्खालीहरूले पनि मानेनन् र त्यो कुराको त्यति खासै कुरा अगाडि बढेन पनि। र अब कन्टिन्यू नेगोसिएसनको कुरा छ है। अब जोन हेलीले रिजाइन गरेपछि गोर्खालीको यो वार्तामा, यो मागहरूमा यसले असर गर्छ कि गर्दैन? म चाहिँ के भन्छु भने यसले सर्ट टर्म, अहिले तुरन्तैको लागि चाहिँ के असर गर्छ भने यो जुन नयाँ मन्त्री आएर आफ्नो ड्यान जार्भिस आएर आफ्नो कुर्सीमा बस्नु पर्यो, अनि उसलाई सबै मन्त्रालयका मान्छेहरूले ब्रिफिङ गर्नु पर्यो, यस्तो सम्म यहाँसम्म पुगेको छ कुरा भनेर। त्यो दुई चार दिनको कुरा हो जस्तो मलाई लाग्छ। तर यसले एकदम आँधी बतास ल्याउने, अब फेरि सुरुदेखि जिरोबाट सुरु गर्नुपर्ने भन्ने कुरा होइन, किनभने पहिलाको र अहिलेको सिचुएसन फरक छ। त्यो हामीले कसरी बुझ्नुपर्छ भने पहिला चाहिँ यसरी गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा, त्यो पनि मन्त्री स्तरीय वार्ता भएको थिएन। गोर्खालीहरू आन्दोलन गर्थे, एम्बेसी जान्थे, एम्बेसीले उता कुरा गर्थ्यो र यो एउटा एकदम तलको लेभलमा मात्र कुरा हुन्थ्यो हगि। अब आएर के भएको छ भने मन्त्री होस् कि नहोस्, यसरी बुझ्नुहोस् है तपाईँहरूले, डिफेन्स सेक्रेटरी भए पनि नभए पनि, नयाँ भए पनि पुरानो भए पनि, अब एउटा मेकानिजमले काम गर्दैछ। त्यसमा तपाईँको सम्बन्ध त्यो रक्षा मन्त्रालयको भेटरन्स मिनिस्टरहरू भए, तपाईँको जस्तै एलेक्स बेकरहरू जस्तो मान्छे भए, पेन्सन अफिसको मान्छेहरू भए, ट्रेजरीको मान्छेहरू भए, गभर्मेन्टका अरू एन्टिटी, यो सबै अब अहिले काम गरेर चाहिँ हाम्रो यसमा कहाँ दिने, कति दिने, कति नदिने, कसरी दिने भन्ने कुरा यो एउटा चाहिँ बडी छ। त्यो बडीले काम गरिराखेको छ। त्यसले गर्दा जोन हिली गए पनि, कुनै के हिली आए पनि त्यो कन्टिन्यू हुन्छ, त्यो बडीको त्यो मेकानिजम। त्यही मेकानिजमले चाहिँ नयाँ आउने रक्षा मन्त्रीलाई पनि ब्रिफ गर्ने हो र उनीहरूबाटै एउटा हामीले चाहिँ भनौँ न पोजिटिभ कुरा आउँछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब अर्को कुरा के छ भने जहिले पनि गोराले चाहिँ हामी बढाएर वेलफेयरलाई बढाएर दिन्छौँ, पेन्सन अलि दिन सक्दैनौँ भन्नुको कारण के हो भने त्यहाँ अरू पनि गोराहरू ग्रुप्सहरू छन्, गोराहरू विभिन्न पल्टनकाहरू, भूपू सैनिकहरू, जसको यस्तै किसिमको मागहरू छ, पहिलादेखिको यो यो सालदेखिको पाउनुपर्छ हामीले भन्ने कुराहरू छ। अब गोर्खालीलाई पहिलादेखिको पेन्सन उनीहरूको नपाएको भनेर दियो भने चाहिँ अरूले पनि माग गर्छ र यसले एउटा प्रेसिडेन्ट सेट गर्छ होइन। त्यो नहोस् भन्ने उनीहरूलाई त्यो एउटा ठुलो चिन्ताको विषय छ है। त्यसले गर्दा उनीहरूले बरु अरू नै केही नाम गरेर एउटा प्याकेज दिने, पेमेन्ट गर्ने, तर त्यो चाहिँ पुरानो पहिलादेखिको पेन्सन यसरी दिएको भन्ने कुरा बाहिर नआओस् भन्ने उनीहरू लिगली चाहिँ त्यो चाहन्छ है। अब यसमा के छ अर्को कुरा भने यसबाट जुन अहिलेको मिटिङ भयो त्यसबाट के छ त नयाँ, के पोजिटिभ कुराहरू होला नहोला जस्तो के लाग्छ त भन्ने कुरा पनि आउँछ। यसको सेभरल धेरैवटा कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ हगि। पहिलो कुरा चाहिँ यो मिटिङ चाहिँ दुईटा गभर्मेन्टको एकदम हाई लेभल मिनिस्टेरियल इन्भल्भमेन्ट भएको मिटिङ हो। दुईटा सरकारको एकदमै उच्च स्तरीय भएको, यस्तो पहिला भएको थिएन। नेपालले चाहिँ अब फर्मली है एकदम त्यो पहिला जस्तो त्यो एम्बासडरले गएर के के भन्ने, गोर्खालीले माग गर्ने नभएर नेपाल सरकारले अब फर्मली एकदम सरकारी तौरबाट चाहिँ यसलाई चाहिँ कूटनैतिक प्रायोरिटी भन्छ, कूटनैतिकको पनि प्राथमिकतामा राखेर कुरा गरेको छ, जसले गर्दा यसको आफ्नै वेट हुन्छ है। अब युके साइडले पनि त्यही बेला भेटरन्स मिनिस्टरले आफ्नो कमिटमेन्ट रिअफर्म गरेको छ। अब कमिटमेन्ट भन्नाले उसले म यति दिन्छु, हामी सक्छौँ भनेको चाहिँ होइन, तर हामी नेपाली साइडसँग एकदम पोजिटिभ तरिकाले कुरा गरिराखेका छौँ, कन्टिन्यू गर्छौँ र यसलाई हामी रिजल्भ गर्छौँ भनेर त्यही बेला उसले यो रिअफर्म गरेकी छ है। र भेटरन्सहरूले पनि, गोर्खा भेटरन्सले पनि योभन्दा अगाडि यस्तो मौका पाएका थिएनन्, तर दुवै देशको उच्च स्तरीय मन्त्रीहरूसँग बसेर उनीहरूले पनि आफ्नो कुराहरू राख्न पाए, बोल्न पाए र यसलाई अलिकति यो सिचुएसनले यो ओभरअल चाहिँ यसको आउटकमलाई यसले एउटा राम्रो पोजिटिभ रिजल्ट दिन्छ है। अब यो कहिले हुन्छ, के हुन्छ भनेर मैले अस्ति पनि भने, यसको कुनै डेटहरू तोकिएको छैन है त। तर मैले भने अब युकेको पार्लिमेन्ट समर ब्रेकमा जाँदैछ, रिसेसमा 2-3 हप्ताको लागि। त्यसले गर्दा म मेरो एनालाइज, मेरो आफ्नो सोचाइ के छ भने यो जुलाईको 15सम्ममा हुनुपर्छ यसको टुङ्गो, किनभने नेपाल गभर्मेन्टले पनि पुरै चाहिँ आफ्नो इन्भल्भमेन्ट देखाएको छ। अब चाहिँ पहिलाको भन्दा ब्रिटिस सरकारलाई अलिकति आत्तिनुपर्ने र यसलाई सिरियस लिनुपर्ने कुरा छ है। अब यहाँ एउटा के छ इन्ट्रेस्टिङ कुरा भने नेपालको साइड, हाम्रो नेपाल सरकारले यसलाई चाहिँ स्टेट टु स्टेट डिप्लोमेसी, ल हेर्नुहोस् है, राष्ट्र टु राष्ट्र है, स्टेट टु स्टेट डिप्लोमेसीको हैसियतमा यसलाई कुरा गर्यो, यसबारे ल कुरा राख्यो। यो कुनै मामुली एउटा थर्ड पार्टी नोट लेखेर ल यसो गरिदिनु पर्यो भनेको होइन, पक्का मन्त्री आफू इन्भल्भ भएर गरेकोले गर्दाखेरि यसमा हामी नेगेटिभ भन्दा पोजिटिभै बढी हुनुपर्ने म देख्छु। त्यसले गर्दाखेरि यो अहिले आएको जुन ड्यान जार्भिस भन्ने छ, उहाँको पनि मैले अघि भने हाम्रो एलेक्स बेकरसँग पनि राम्रो छ। ऊ आफू पनि भुपू मेजर भएकोले गर्दा र गोर्खालीहरूको लागि राम्रै चिताउने भएकोले गर्दा यसले नराम्रो हामीलाई चाहिँ अहिले कुनै त्यस्तो सोच्नुपर्ने अवस्था छैन है। त्यसले गर्दा मेन कुरा के छ भने यस्तो केही हुने बित्तिकै बरु युट्युब र भिडियो दुनियाँ है, टिकटकमा आएर जसले पनि भाषण गरेको छ, उसले पनि भनेको छ के यो। अनि यहाँ मलाई पनि दुनियाँभरको चाहिँ आउँछ, के भने तपाईँको कमेन्ट्सहरू अथवा इन्क्वायरी क्वेसनहरू आउँछ, अनि यस्तो भएछ हजुर, लो खत्तम पो भएछ, यसो फलानाले त यसो भन्दै थियो कि। त्यतातिर हामी नलाग्नु है। त्यस्तो कुराहरूमा एकदम ठन्डा दिमागले, यो यस्तो छिटो बिग्रिने कुरा होइन, ठन्डा दिमागले हामी सोचौँ। अब यो जुलाईको हामी आधा आधीसम्म पर्ख्यौँ र यो जुन यो युटिभीहरू भन्छन् नि, खालि आफ्नो एउटा चाहिँ टिपिए बढाउनलाई, पपुल्यारिटी बनाउनलाई ठोकिहाल्ने न्युज चाहिँ है, त्यो राम्रो डिटेलमा बुझोस् कि नबुझोस्, रिसर्च गरेको होस् कि न, एउटाले समातेर ल्याएर इन्टरभ्यू गरे जस्तो गर्यो अनि त्यहाँबाट भिडियो हालिदिइहाल्यो। त्यस्तोसँग चाहिँ अलिकति जोगिनु होला तपाईँहरू भन्दै, ल हामी सबै गोर्खालीको राम्रो होस्, कल्याण होस् भन्दै म फेरि आजको लागि यहाँहरूसँग बिदा माग्छु। सबैलाई यो इन्फर्मेसन सेयर गरिदिनु होला भन्ने मैले आश गरेको छु। नमस्कार,